हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो र भ्लग लिएर आइसकेकी छु। मेरो युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म चाहिँ भिडियो स्टार्ट गर्दैछु। यो भिडियो चाहिँ मैले हाम्रो गाउँमा चाहिँ हिजो र अस्ति साँझ र हिजो दिउँसोसम्म चाहिँ प्रोग्राम भएको थियो होमस्टेमा। अनि त्यसपछि पाहुना आउनु भएको थियो, त्यतिखेर बनाएको। तर मैले फेरि त्यतिखेर हतार भएर मैले भिडियो स्टार्ट गर्न पाएको थिइनँ, त्यही भएर मैले चाहिँ आज स्टार्ट गरेँ भिडियो चाहिँ। त्यहाँ गएर मैले भिडियो मात्र गराउन नि मिल्दैन नि त, हल्का काम पनि गरिदिनु पर्यो। अब जहिले गएर यसरी क्यामेरा तिर्साउन पनि भएन होइन। अनि त्यसपछि म फेरि त्यहाँ अलि आफूभन्दा सिनियर ठुला मान्छेहरूसँग चाहिँ त्यसरी भिडियो गराएको छैन नि त। अब एकजना दुईजना भए ठिकै छ, ओके हुन्छ, तर धेरै हुन्छ नि त। अनि त्यस्तोमा चाहिँ अलि म बनाउन सक्दैन, मान्छेहरूको सामु चाहिँ बोलेर गराउन सक्दैन। यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने चाहिँ हाम्रो होमस्टे चाहिँ गुल्मी चन्द्रको 4 रेमीमा रहेको छ। अनि मैले त्यहाँ होमस्टेमा गएर कि अनि धेरै कुरा पनि सिकेँ कि अब मैले अब यहाँ चाहिँ अब धेरै आफ्नो कल्चरहरू देखाइन्छ यहाँ चाहिँ। अनि जुन चाहिँ हजुरहरूले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। अनि नेपाली खानाहरू जस्तै कोदोको पिठोको चाहिँ ढेँडो, अनि त्यसपछि सिस्नो, अनि नास्ताहरूमा चाहिँ अब मकै भट्ट, अब मलाई सबै भन्न आएन भन्न चाहिँ, तर अब हुन्छ नि धेरै अर्ग्यानिक कुराहरू बनाउनुहुन्छ खानाहरूमा, नास्ताहरूमा। यो चाहिँ होमस्टे, म चाहिँ होमस्टेमा आइसकेको।
काटी है त, रङ काटेन, स्टिल चाहिँ काटिसके। नजोख्ने त्यो हेरेको खोर र सिङ पुगेन भने त्यो अमृतको पठाएर ल्याउनु पर्छ।
यताबाट धुवा आउने,
पातलो पातलो उन्डिनु।
त्यो टमाटर काट्ने हामी के मामा मासु काट्ने ज्यान लिने
गोलबेडा एउटा उसमा भाँडा बसालो त राखिन्छ।
अहिले हालौँ।
बाटो आजै
आज र भोलिलाई
अघि नै पकाइदिनु यतो।
आज चाहिँ अलि हामी अब धेरै छौँ होइन, काम गर्ने सबै भयो हामी।
खान्छन् घरमै दिनु होला तपाईँहरूले।
त्यो खान्छन् के कसरी तातो पानी।
नमस्कार सम्पूर्णमा।
यहाँको रहनसहन, यहाँको वेशभूषा, यहाँको चालचलन, यहाँको संस्कृति समेटिएको र यहाँको खानपान र बसाइ समेटिएको एउटा होमस्टे हामी चन्द्रकोट गाउँपालिकाको लागि एउटा छुट्टै पहिचानको विषय पनि बनेको छ।
नमस्कार, म बलबहादुर बस्नेत, चन्द्रकोट गाउँपालिका यसै वडाको वडा अध्यक्ष। सर्वप्रथम पर्यटन बोर्ड मञ्च काठमाडौँ, होटल व्यवसायी सङ्घ, गुल्मी होटल व्यवसायी को सम्पूर्ण टिमहरूलाई म रेमी सामुदायिक होमस्टेमा म हार्दिक स्वागत गर्दछु। धेरै कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। खास गरी हामी रेमी सामुदायिक होमस्टे विगत 5-6 वर्षदेखि हामी सञ्चालन गर्दै आइरहेका छौँ। यद्यपि यो कोरोना को एउटा महामारीसँगै एउटा थला परेको यो होमस्टे हामी यसलाई स्थापित हुने गरी केही समय अगाडिदेखि यसलाई पुनः सञ्चालनमा लिएका हौँ। र यो होमस्टे सञ्चालनको मुख्य उद्देश्य भनेको हामी टिमुरे ताल हाम्रो यो पर्यटनको विकास गर्ने, यहाँका महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउने, यहाँका उत्पादनहरूको हामी बजारीकरण गर्ने र यहाँको हाम्रो खास गरी जनजातिको बाहुल्यता भएको यो समुदायको एउटा पहिचान बनाउने, यहाँको कला संस्कृतिको जगेर्ना गर्ने गरी हामी यसको स्थापित हुने गरी पुनः काम यसलाई सञ्चालनमा लिएका हौँ। र यहाँहरू धेरै लामो यात्राको क्रममा काठमाडौँदेखि यहाँ आउँदै गर्दा विभिन्न आरोह अवरोहका बावजुद सकुशल यहाँ आइपुग्नु भएको छ। यसको लागि यहाँहरूलाई पुनः हार्दिक स्वागत पनि गर्न चाहन्छु। र हामी आजको बसाई हाम्रा महिला दिदीबहिनीहरूबाट केही एउटा सानो यहाँहरूको बिचमा आफ्नो कला संस्कृति पस्कनुहुनेछ। र
उन आफ्नै काका बल्ल भेट्यो बल्ल ती सबै लाएका आज।
हाम्रो घरमा पठाछिन् घरकीले, पठाछिन् घरकीले, तिमी भन्छौ अर्कीले अर्कीले।
हाम्रो घरमा पठाछिन् घरकीले रे।
ला।
पठाछिन् घरकीले तिमीले भन्छौ दाइ अर्कीले अर्कीले।
रेस्पेक्टेड सर हाम्रो केटी खोज्ने दाइ बानी चाहिँ नराम्रो रेलै साला।
ए युवतीले त त्यो मुखले आगर बुढेसकालमा दाई के लाग्यो जागर।
नाथेलाई के छ र थाहा यसका बाजे दाई के छ र रहर।
एउटा कुरा सुन न नानी, यी बुढा सदाई जाने कि
जाने? 75 वर्ष पुगेको
जाने हो।
मेरो माया केही कुरा बार्दिन, केही कुरा बार्दिन, अघि सारा माया चाहिँ मार्दिन। कहिल्यै पनि भुल्दैन।
आज चाहिँ होमस्टेको सेकेन्ड दिन हो अनि यसमा चाहिँ आज हामी सबैले आफ्नो कल्चर ड्रेस लगाएर जानुपर्ने हुन्छ। अनि हिजोसम्मको भिडियो चाहिँ देख्नुभयो हजुरहरूले कस्तो लाग्यो होइन। त्यसमा चाहिँ म त्यति धेरै बोल्न पाएन कि अब हुन्छ नि मान्छेहरू पनि त्यति धेरै अलिक कन्फिडेन्ट पनि आएन बोल्ने चाहिँ। अनि हिजो मेरो यस्तो टाउको दुखिरहेको थियो, त्यही भएर अलि बोल्न पनि सकेन। मलाई चाहिँ एकदमै हतार छ, म चाहिँ घरबाट हिँडेको अहिले चाहिँ।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष तथा चन्द्रकोट गाउँपालिका आर्थिक विकास समिति संयोजक बलबहादुर बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म सादर अनुरोध गर्दछु। चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 निवासी आदरणीय व्यक्तित्व बलबहादुर नेपाली सरलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी देउराली आमा।
अनि हजुरहरूलाई चाहिँ यो गाउँको बारेमा यसरी भिडियो बनाउँदा कस्तो लाग्यो? अनि please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला। यदि कतै कमी कमजोरी छ भने पनि भनिदिनु होला, आगामी दिनमा सुधार्नेछु भन्दै चाहिँ अहिलेको लागि यति, बाई बाई।